नमस्ते, म भरत दाहाल। यो पछिल्लो कालको विश्वको भूराजनीति झन्झन पेचिलो, झन्झन कठोर, जुन शक्तिहरूका बीचमा वार्ता संवाद चलिरहेका थिए र धेरै मान्छेलाई लागेको थियो विश्वका गम्भीर खालका द्वन्द्वहरू अब समाधान होलान्। विशेष गरेर ट्रम्प अमेरिकाको सत्तामा आएपछि रुससँगको सम्बन्ध सामान्यीकरण गर्ने नाममा युक्रेन द्वन्द्व अन्त्य गर्नको निम्ति उनले जुन पहल देखाए वा पहलको जो चाहिँ तपाईको अभिनय गरे, त्यसले चाहिँ धेरैलाई आशा थियो, धेरैलाई विश्वास थियो रुस र अमेरिकाको बीचको सम्बन्ध सामान्यीकरण भयो भने संसारमा तेस्रो महायुद्ध हुने छैन र अहिले विश्वभरि जो भूराजनीतिक टकराउहरू विस्तार भइरहेका छन् तिनी रोकिन्छन् वा त्यसमा उल्लेखनीय रूपमा कमी आउँछ भन्ने चाहिँ ठानेका थिए। तर यो पछिल्लो कालपछि रुस र अमेरिकाको बीचमा टकराउ यसरी बढेको छ अथवा अन्तर्विरोध यसरी बढेको छ कि अहिले हेर्दाखेरि बरु त्यो ट्रम्पको अलिकति निकटता चीनसँग देखिएको छ। जस्तो सी जिनपिङसँग चाहिँ एपेकको बैठकमा भेटेपछि उनले चीन विरुद्ध लगाएको कर 10% झारे, तर रुससँग दूरी बढ्दै गएको छ। हङ्गेरीमा गर्ने भनिएको पुटीन र ट्रम्पको वार्ता स्थगित गरेको छ अमेरिकाले। किन स्थगित गर्यो भन्छ भने पुटिनसँग बसेर कुनै सहमति निस्कन्न भन्ने उनीहरूले बुझे। किन हुन्छ भने त्यो वार्ता स्थगित गरेको घोषणा गर्नुभन्दा 2 दिन अगाडि रुसी विदेश मन्त्री र अमेरिकन विदेश मन्त्रीका बीचमा युक्रेन द्वन्द्व र दुई नेताका बीचको वार्ताको तयारीलाई लिएर एउटा संवाद भएको थियो, वार्ता भएको थियो र त्यसमा ल्याभ्रोभले भनिदिएका थिए उनलाई, अमेरिकी विदेश मन्त्रीलाई, कि युक्रेन सङ्कटको जरो नेटोको विस्तार हो, त्यसकारणले त्यो मूल समस्यालाई सम्बोधन नगरिकन युक्रेन द्वन्द्वका बारेमा कुनै पनि सहमति हुँदैन। अर्थात् रुसलाई अथवा तात्कालीन सोभियत सङ्घलाई र त्यस बेलाका त्यसका नेता गोर्बाचेभलाई दिएको आश्वासनमाथि घात गरेर अमेरिकाले पूर्वी युरोपमा जुन नेटोको विस्तार गर्यो र रुसको आँगनसम्मै पुग्यो, त्यो षड्यन्त्रलाई नसच्याइकन अथवा चाहिँ सोभियत विघटनभन्दा अगाडि नेटो जहाँ थियो त्यहाँ नफर्किकन युक्रेन द्वन्द्वमा कुनै पनि सहमति हुँदैन। ल्याभ्रोभले त्यो प्रश्न भनिदिए। भनिदिइसकेपछि ट्रम्पले त्यो बैठक स्थगित गरेको घोषणा गर्नु पर्यो। मैले भन्न खोजेको कटुता कसरी अगाडि बढिरहेछ र अहिले कस्तो देखिन्छ पछिल्लो काल भन्छ भने अमेरिका जहाँ जहाँ गइरहेको छ रुसले त्यसलाई पछ्याउँदै सबै ठाउँमा आफ्नो उपस्थिति देखाउन सुरु गर्यो। योभन्दा अगाडि पनि पश्चिमाहरूको जहाँ दबदबा थियो, मिलिटरी दबदबा, रुसले त्यहाँ बढी ध्यान केन्द्रित गर्यो, विशेष गरेर अफ्रिका क्षेत्र। अहिले अफ्रिकाका कुल 54वटा देशहरूमध्ये 43वटा देशहरूसँग रुसको सैन्य वा सुरक्षा सम्झौता भइसकेको छ। यसको मतलब हो कुनै न कुनै रूपमा र कुनै न कुनै नाममा अफ्रिकाका 43वटा देशहरूमा रुसी सेनाको उपस्थिति छ। जस्तो हामी भन्छौँ अमेरिकाका बेस मात्रै संसारभरि 750 छन्, 80वटा भन्दा बढी देशमा, र त्यो बेसभन्दा बाहिर जो उपस्थिति हुन्छ नि विभिन्न बहानामा त्यो 900वटा ठाउँमा छ। 750 ठाउँमा एयरबेस, 900वटा ठाउँमा टोटल चाहिँ एयरबेस सहित जम्मा उपस्थिति 900 भन्दा बढी ठाउँमा। अब सायद मलाई लाग्छ त्यही सेनाको जो जालो हो संसारभरिको, त्यही जालोको आधारमा अमेरिकाले दादागिरी देखाउँदै आएको हो। र अहिले पनि अमेरिकाको ट्रम्पले जतिसुकै शान्तिका कुराहरू उनको भित्री रणनीति अहिले कस्तो देखिन्छ भन्छ भने रुस र चीनलाई कमजोर बनाउन, जस्तो उनीसँग सिधै लड्न ट्रम्प सक्दैनन्, उनलाई कमजोर बनाउने के गर्ने, उनका अभिन्न सहयोगी भनी चिनिएका देशहरूमाथि हमला गर्ने र रुस र चीनलाई अलग थलग पार्ने, एक्ल्याउने, यो रणनीतिमा ट्रम्प गएका छन्। जस्तो एउटा उदाहरण, त्यसको एउटा उदाहरण इरानमाथिको हमला हामीले देख्यौँ। 12 दिनसम्म युद्ध भयो। यद्यपि डरले अमेरिकाले नै इजरायललाई दबाब दिएर युद्ध विराम गराउन लगायो। इरानको शक्ति देखेपछि ट्रम्प भयभीत भए। यसलाई जारी राख्दा त्यहाँबाट निस्कन सक्ने सम्भावना उनले देखेनन्। इरानको शक्ति पनि देखे र इजरायल पनि सकिन्थ्यो। 12 दिनको लडाइँमा इजरायल अब समाप्त हुन्छ भन्ने लक्षण देखेपछि ट्रम्पले युद्धविराम गराएका थिए। त्यसपछि सिरिया हामीले देखेका छौँ, असद रुस र चीनको साह्रै बलियो खम्बा थिए, साथी थिए। उनलाई अलकायदादेखि लिएर PKK जो कुर्दिस पार्टी छ एउटा टर्की केन्द्रित, त्यो सिरियामा पनि छ। यिनी सबै समूहहरूलाई प्रयोग गरेर र साउदी, UAE जस्ता अरबी देशहरूको पनि सहयोग लिएर अमेरिकाले असदलाई निकाल्न सफल भयो। रुसले शरण दियो, तर सिरियाबाट रुसले आफ्नो सेना र दुईटा, एउटा सामुद्रिक बेस छ, एउटा हवाई बेस छ, त्यो दुवै त्यहाँबाट निकाल्न रुसले मानेन। र अहिले पनि सिरियन सत्तालाई भनिदिएको छ, हामी यहाँबाट निस्कँदैनौँ, हाम्रो उपस्थिति जरुरी छ यो क्षेत्रमा शान्ति कायम गर्नको निम्ति अथवा सन्तुलन बिग्रन नदिनुको निम्ति हाम्रो उपस्थिति अनिवार्य छ। अब त्यस्तै अहिले एउटा घटना घट्यो भेनेजुएला। पछिल्लो कालमा भेनेजुएलामाथि हमला गर्न अमेरिकाले अनेकौं न्यु खोजिरहेको छ। बहाना के छ? भेनेजुएलाले लागु औषधको तस्करी गर्छ, त्यसकारणले लागु औषधलाई रोक्ने बहाना, तर यथार्थ कुरो लागु औषध होइन। किनभने ट्रम्पले लगाएको झैँ भेनेजुएलाले सबै लागु औषधको कारोबार पनि गर्दैन, जसले गर्छन् ती भेनेजुएलासँग सम्बन्धित पनि छैनन्, तस्करहरूले गर्छन् र त्यही अमेरिकन तस्करहरूले नै गर्छन् भन्ने। किन भन्छ भने अमेरिकन तस्कर सामेल नभइकन लागु औषध अमेरिका पुग्दैन, त्यो बाहिरको मान्छे मात्रैले लगेर चाहिँ अमेरिका कुनै पनि चिज पुग्दैन। तर त्यसलाई बहाना बनाएका छन् अरू दुईटा नभनेका कारणहरूले गर्दा। एउटा भेनेजुएला रुस र चीनको भरपर्दो साथी हो, अब त्यसलाई ढाल्ने, रुस र चीनलाई कमजोर बनाउने, त्यसलाई ढाल्ने एउटा कुरा भयो। दोस्रो चाहिँ के हो भन्छ भने भेनेजुएला भूराजनीतिक रूपमा लोकेसन भू अवस्थितिको कोणबाट हेर्दा यस्तो सामरिक ठाउँमा चाहिँ तपाईँको बसेको छ भने त्यो मध्य अमेरिका र दक्षिण अमेरिकाको बिचमा छ। त्यो दक्षिण अमेरिकाको उत्तरी भाग, मध्य अमेरिकाको दक्षिणी भाग, सामरिक रूपमा त्यो धेरै महत्त्वपूर्ण ठाउँ हो। दोस्रो कुरा, त्यहाँ आफ्नो कब्जा भयो भने अमेरिका, मध्य अमेरिका, दक्षिण अमेरिका सबैतिर खेल्ने एउटा आधार बन्छ। र तेस्रो कारण उसको के देखिन्छ भने त्यहाँ इसिकिबो भन्ने एउटा टापु छ जो भेनेजुएलाको हो, तर 19औं शताब्दीमा ब्रिटिस साम्राज्यवादीहरूले उपनिवेश बनाए गुएनालाई। त्यहाँ गुएना भन्ने एउटा देश छ नजिकै भेनेजुएलाको सिमानामा। भेनेजुएलाले पनि चाहिँ उनीहरूले उपनिवेश बनाए। अनि इसिकिबो भन्ने जो टापु हो त्यसलाई विवादास्पद रूपमा चाहिँ गुएनाको हो भन्ने उनले चाहिँ नक्सा बनाइदिए, जबकि त्यो भेनेजुएलाको थियो। भेनेजुएला उनको निम्ति त्यति अनुकूल भएन, गोयना पूर्ण उपनिवेश थियो। गोयनाको भने त्यस दिनदेखि सुरु भएको द्वन्द्व झनै झनै 150 वर्ष भइसकेको छ। सुरु भएको चाहिँ द्वन्द्व अहिलेसम्म समाधान भएको छैन। इस्सिकिबो टापुको नियन्त्रणको मुद्दालाई लिएर अब त्यो इस्सिकिबोको नियन्त्रणको मुद्दा किन अहम बन्यो? अमेरिकाले त्यो टापुको नजिकै सेना लगेको छ, भेनेजुएलाले कब्जा गर्छ भन्ने बहाना बनाएर लगेको छ। अब त्यसको एउटा कारण के हो भन्छ भने त्यो भेनेजुएलालाई कन्ट्रोल गर्ने एउटा बहाना इस्सिकिबो, र यसका दुईटा कारण छन्। एउटा यो जो मुनरो डक्ट्रिन भन्छन् उनीहरू 1835 देखि सुरु भएको मुनरोले घोषणा गरेको त्यो डक्ट्रिन अनुसार ल्याटिन अमेरिका पुरै अमेरिकाको उपनिवेशको रूपमा थियो, अथवा चाहिँ ल्याटिन अमेरिकालाई संयुक्त राज्य अमेरिकाले चलाउँथ्यो। युरोपियनहरूलाई धम्की दिएर यो पश्चिमी गोलार्ध हो, यो हाम्रो मामिला हो, हाम्रो आँगन हो, तिमीहरू नाउ भन्यो। युरोपियनहरू कमजोर थिए, सबै एक ठाउँमा थिएनन्। अब सम्झौता त होइन, उनीहरूले माने, नसकेरै माने। अनि 1835 देखि अमेरिकाले कज्याउँदै आएको थियो, लुट्दै चुस्दै र नोकर बनाउँदै आएको थियो। तर गएको दुई दशक यताको जो विकास प्रक्रिया हो ल्याटिन अमेरिकाको पनि, जसरी अफ्रिकाको जस्तै, रुसको जस्तै, एसियाका अरू देशको जस्तै, त्यहाँ भयो के भन्छ भने अमेरिका विरोधी शक्तिहरूले जिते र ल्याटिन अमेरिका पनि 22वटा देश छन्। 22 मध्ये झन्नै झन्नै आधामा, लगभग आधैमा त अमेरिकाका घोर विरोधी वामपन्थी र मध्य वामपन्थी शक्तिहरूको सरकार छ र बाँकी जहाँ वामपन्थी सरकार छैनन् ती पनि अमेरिकाको अनुकूल छैनन्। चिनिया लगानी उल्लेखनीय रूपमा त्यहाँ पसिसकेको छ र अमेरिकाको भन्दा कैयौँ गुणा बढी चिनिया लगानी छ अफ्रिका जस्तै। त्यसकारणले फेरि मुनरो डक्ट्रिनको अवस्थामा त्यो क्षेत्रलाई फर्काउनुको निम्ति भेनेजुएलालाई समाप्त पार्नुपर्ने छ, किन भेनेजुएला एकदम कट्टर शत्रु देश भयो त्यो। अब यो रुसले बुझेको छ। अब म जान्छु रुस र अमेरिकाको तनाव, जो आजको मेरो भिडियोको मुख्य विषय हो। यो तनाव कसरी अगाडि बढाइरहेछ भन्छ भने, बढिरहेछ भन्छ भने, गएको 31 अक्टोबरतिर एउटा न्युजविकले समाचार छाप्यो। 31 अक्टोबरमा satellite show US warship positioned for possible strike in Venezuela. भेनेजुएलामाथि हमला गर्नको निम्ति अमेरिकन सेना पुरै आफ्नो पोजिसन बनाएर बनेको छ, वारसिपहरू लिएर। वारसिप एकदम पोजिसन अथवा तयारी अवस्थामा छ हमला गर्ने। यो अमेरिकाको न्युजविक भन्ने चाहिँ तपाईँको मिडियाले छापेको। अब त्यसपछि अर्को समाचार आयो, त्यसको केही दिनपछि, त्यो न्युजविकमा समाचार आएको 6 दिनपछि याहुले छाप्यो नोभेम्बर 5 मा, Moscow just gave Venezuela air defences not rating ruling out strike missiles. मस्कोले भेनेजुएलालाई air defence system दियो, अत्याधुनिक एयर डिफेन्स सिस्टम दियो, वायु प्रतिरक्षा प्रणाली। र रुसी अधिकारीहरूले भने भन्छ त्यसले याहुले, रुसी अधिकारीहरूका अनुसार ती डिफेन्स सिस्टमहरू कुनै मिसाइलमाथि हमला गर्नुको निम्ति प्रयोग नगर्ने भनेर हामीले चाहिँ रोकेका छैनौँ, अथवा तिनबाट हमला हुँदैन भन्ने ग्यारेन्टी छैन भनेर रुसी अधिकारीहरूले भने। अथवा यसको अर्थ के भन्छ भने हमलाको तयारी गरेर गएको छ अमेरिका, अमेरिकाले हमला गर्यो भने ती रुसी हतियार भेनेजुएलाले अमेरिका विरुद्ध प्रयोग गर्छ। त्यो उद्देश्यको निम्ति रुसले एयर डिफेन्स सिस्टम, शक्तिशाली एयर डिफेन्स सिस्टम भेनेजुएलालाई दिएको भन्ने चाहिँ समाचार तपाईँको आयो। र त्यति मात्र होइन, अहिले पछिल्लो कालमा सुखोई 57 जस्तो अमेरिकाको F-16 भन्दा पनि उन्नत र शक्तिशाली लडाकु विमान मानिन्थ्यो, त्यो लडाकु विमान समेत भेनेजुएलामा उत्रिसकेका समाचार आएका छन्। संसारको सबभन्दा घातक र सक्षम सबल जो युद्धक विमान हो त्यो भेनेजुएला आइपुगेको छ रुसबाट। अर्को एउटा समाचार डिडी न्युज भन्ने छ, यो इन्डियन न्युज 2 नोभेम्बरको। Putin rushes to help Maduro, sends Wagner group to Venezuela as Trump beats the drums of war. ट्रम्पले भेनेजुएला विरुद्ध जो युद्धको ढोल बजाइरहेका छन्, भेनेजुएलामाथि हमला गर्ने, यही ढोल बजाइरहेको बेला पुटिनले भेनेजुएलामा वाग्नर ग्रुपलाई पठाउने काम सुरु गरेका छन्। वाग्नर भनेको निजी सेना हो एउटा, जस्तो मार्रे परारो जो जहाज दुर्घटनामा मार्रे येभगेनी प्रिमाकोभ, उनको नेतृत्वमा थियो वाग्नर समूह, जो संसारभरि निकै प्रसिद्ध छ। यो प्राइभेट सेना हो अथवा भाडाको सेना भनौँ। यो सेना भेनेजुएलामा तैनात गरियो, पुटिनले त्यो आदेश दिए भनेर डिडी न्युजले लेख्यो। र यो अफ्रिकाभरि यो छ। जस्तो अफ्रिकामा पश्चिमाहरू परास्त हुनुको एउटा कारण अथवा चाहिँ जहाँ जहाँ पश्चिमाहरूले आतङ्कवादी प्रयोग गरे, होइन, विद्रोहीको नाममा जहाँ जहाँ अलकायदा र आइएसआइएससँग जोडिएका आतङ्कवादीहरू अमेरिकनले प्रयोग गरे, ती सबैसँग भिड्न तिनी देशमा वाग्नर सेना गएको थियो, रुसको रुसी प्राइभेट सेना, र त्यसले धेरै अफ्रिकी देशहरूलाई बचाएको पनि थियो। जस्तो यो माली, बुर्किना फासो, नाइजर भने झनै झनै त्यो क्षेत्रका धेरै देशहरूमा चाहिँ वाग्नर सेना थियो र अहिले पनि छ। लिबियामा पनि वाग्नर सेना पसेको छ, गएर बसेको छ। एउटा समाचार। अर्को डिफेन्स न्युजको 2 November, Russia's largest military cargo plane AN-124 lands in Iran with military equipments suspected. सैन्य प्रयोजनको निम्ति आवश्यक सामानहरू, शङ्कास्पद सामानहरू लिएर रुसको सबैभन्दा ठुलो मालवाहक विमान अथवा सामान ओसार प्रसार गर्ने विमान, त्यसको नाम AN-124, यो चाहिँ इरानमा ओर्लियो। यो सैन्य विमान हो, सेनाले चलाइरहेको विमान हो, कार्गो विमान भए पनि त्यो इरानमा ओर्लियो भनेपछि हात हतियार लिएर गयो। सैन्य विमान के को निम्ति? सैन्य सेनाको मालवाहक विमान भनेपछि युद्धसँग सम्बन्धित मालहरू लिएर जाने हो त्यो विमान। इरानमा ओर्लेको समाचार चाहिँ डिफेन्स न्युजले छाप्यो। अर्को एउटा युरेसियन टाइम्सको समाचार छ, यो अलि पहिलेको 28 मार्चको, र त्यसपछि पनि त्यस्ता धेरै घटनाहरू घटेका छन्। यसले लेख्छ सोयुज 57 SU-57, यो संसारकै सबभन्दा सक्षम र अत्याधुनिक युद्धक विमान मानिन्छ रुसको। SU-57 to debut in the Americas after China and India. Russia to display its Felon stealth aircraft in Brazil. ब्राजिलमा इन्डिया र चाइनामा मात्रै यो सुखोई 57 फाइटर जेटहरू थिए, रुसले ब्राजिल पुर्यायो। यो चाहिँ मार्चको समाचार हो, मार्चको 28 को। माने ब्राजिलमा पनि चाहिँ तपाईँको रुसले चाहिँ फाइटर जेट पुर्यायो। किन भन्छ भने भेनेजुएला जस्तै ट्रम्पले ब्राजिलको सत्ता उल्टाउन खोजिरहेका छन्। जस्तो लुला पहिले चाहिँ जो राष्ट्रपति थिए उनले हारे अहिले, उनी ट्रम्पका अन्ध समर्थक, त्यो अमेरिकाको मात्र अमेरिकाभित्र ट्रम्पको अन्ध समर्थक, उग्र दक्षिणपन्थी।
त उनलाई सत्तामा उनलाई विभिन्न खालका मुद्दा लागेका छन्, भ्रष्टाचार जन्ने, पदको दुरुपयोग, राज्यको सत्ताको दुरुपयोगका धेरै मुद्दा लागेका छन्। त उनलाई स्थापित गर्नको निम्ति जो लुला छन् राष्ट्रपति ब्राजिलका, उनलाई अपदस्थ गर्ने योजना ट्रम्पको छ। सायद पुटिनले त्यो बुझेर होला त्यहाँ चाहिँ सुखोई 57 युद्धक विमान ब्राजिलमा तपाईँको पुर्याए। अब यता इरानमा त पहिले पुर्याएका छन्, त्यसपछि इन्डिया र रुसलाई अलि पहिले उनले दिएका हुन्, अहिले ब्राजिल त्यो जहाज पुग्यो। अब यो समाचारले के देखाउँछ भन्छ भने एउटा कुरा यो चाहिँ रुस र चीनका अत्यन्तै निकट, जस्तो अहिले पश्चिमाहरूको विरुद्धमा गैर पश्चिमाकरणको लडाइँमा त सिङ्गो ग्लोबल साउथ भन्छ हैन, वैश्विक दक्षिण एक ढिक्का भएर उभिएको छ। तर त्यो सामान्यतया किताबन्दीको कुरा भयो। अब किताबभित्र पनि के हुन्छ भन्छ भने कोर टिम हुन्छ, विश्वासीहरू अथवा जोसँग सैन्य सहकारीको साझेदारी छ, मूलत त्यो किताबको नेतृत्व उनीहरूको, उनीहरू एकदमै बढी सङ्गठित अवस्थामा रहेका हुन्छन्। जस्तो रुस, चीन, इरान, भेनेजुएला, उत्तर कोरिया र यसमा क्युबा पनि आउँछ, यसमा चाहिँ तपाईँको के अरे चाहिँ कोलम्बिया पनि आउँछ अहिले पछिल्लो कालमा। त यी देशहरू नै हुन् मूलत वैश्विक दक्षिणलाई नेतृत्व गर्ने एउटा दिशा दिने स्पष्ट धारणा लिएर पश्चिमाहरूका विरुद्धमा वारकी पारको लडाइँ गरेर जानुपर्छ भनेर मुखर रूपमा बोल्ने देशहरू यिनी देशहरू हुन्। यिनी देशहरूलाई एक एक गरिकन, जस्तो कोलम्बियालाई पनि ट्रम्पले गरिरहेका छन् र त्यो कोलम्बियाको जो सामुद्रिक इलाका छ त्यो इलाका वरिपरि यही लागु औषधको नाममा उनीहरूले हमला गरिरहेका छन्, हमला गर्दै आएका छन्। भेनेजुएला जस्तै भेनेजुएलाको पानीभित्र पसेर पनि अमेरिकन सेनाहरूले धेरै डुङ्गाहरूमाथि हमला गरिसकेका छन्, जो सबै लागु औषध तस्करी गर्ने थिएनन्। माछा मार्ने डुङ्गाका मान्छेहरू पनि शिकार भएका छन् अथवा अरू सामान ओसार पसार गर्ने माने वैधानिक सामान ओसार पसार गर्ने जहाजहरू पनि अमेरिकाको निशाना बनाएका छन्, परेका छन्। अमेरिकाको उद्देश्य अहिले न्यु खोज्ने हो, यिनीसँग न्यु खोज्ने र हमला गर्ने चाहिँ बाटो खोल्ने। अब ताकि जस्तो रुस र चीनको अभिन्न मित्र, जस्तो यिनी त पेरिफेरी हुन् वरिपरिका, यिनी देशलाई सिद्ध्याइसकेपछि के हुन्छ, रुस चीन कमजोर हुन्छन् र यिनलाई घेर्न सकिन्छ। एउटा ट्रम्पको रणनीति देखिन्छ यो अहिले भेनेजुएलाको केसमा ट्रम्पको मुख्य रणनीति। अर्को चाहिँ के देखिन्छ भन्छ भने मैले सुरु भने एसिकिबो टापु वरिपरिको समुद्रमा प्रचुर मात्रामा तेल र ग्यास छ, प्रचुर भन्नु अत्यधिक ठुलो मात्रामा प्राकृतिक तेल र ग्यास छ, त्यो कब्जा गर्न खोजेको छ अमेरिकाले। त्यसकारण भेनेजुएलालाई अहिले मदुरोको सत्तालाई समाप्त पारेपछि भेनेजुएलाबाट कुनै पनि अवरोध भोलि आउँदैन। यो अमेरिकनहरूको अहिले ट्रम्पको नेतृत्व अमेरिकाको दोस्रो रणनीति। अब यो रणनीतिबाट के देखिन्छ भन्छ भने अहिले रुसीहरूको रणनीति देख्छु मैले, जहाँ अमेरिका त्यहाँ रुस। रुसीहरूले स्पष्ट यो रणनीति बनाएको देखिन्छ र अमेरिका जहाँ जहाँ पसिरहेको छ पछि पछि रुस गइरहेको छ। किन रुसले के बुझेको छ भन्छ भने यिनीसँग चाहिँ सौहार्दपूर्ण एउटा वातावरणमा अथवा सफा मनले शान्तिको चाहिँ दिशामा जान सम्भव छैन, सकिँदैन। किन रुस आफै पनि यिनको शिकार भएको देश हो। मैले सुरुमा भने नि ल्याभ्रोभको त्यो बयानपछि पुटीन र ट्रम्पको बैठक रद्द भएको छ। अब त्यो बैठक रुसीहरूको भनाइअनुसार रद्द भयो, उनले लिएको अडानको कारणले। त रुसीहरूले त्यो अडान किन लिए? उनी युद्धमा छन्, शान्ति वार्ता भएन भने होला वर्षौँ लड्नुपर्ने हो कि दशक लड्नुपर्ने हो कि, अब त्यो युद्धमा रुस कमजोर हुन पनि सक्छ। त यो सबै बुझ्दा बुझ्दै रुसीहरूले जोखिम किन लिइरहेका छन्?
उनले के बुझेका छन् भन्छ भने अब पछाडि हटेर अथवा केही चिज छुट दिएर सम्झौता गरे पनि रुस सिद्धिन्छ। किन यो पश्चिमाहरूको प्रवृत्ति पुरै आपराधिक प्रवृत्ति छ, यिनी धोकेबाज हुन्छन्, यिनको बोलीमा विश्वास गर्न सकिँदैन। त्यो अनुभवबाट उनले भोगेका छन्। जस्तो रुसीहरूको नेटोको विस्तार एउटा मुद्दा, धोका दिएर सहमति विपरीत गरे, चेचेन विद्रोह दोस्रो, जर्जियालाई लडाए, युक्रेनमा कु गरेपछि तपाईँको जो चाहिँ कठपुतलीहरू ल्याए, तिनको कारणले अहिले रुस युक्रेन द्वन्द्व युद्ध हामीले देखिरहेका छौँ। त्यस कारणले अब यो अमेरिकनको चरित्र हेरिकन रुसीहरूको रणनीति के देखिन्छ भन्छ भने अमेरिका जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ पुग्ने, उसलाई चाहिँ एकहरू चाहिँ खेल्न नदिने रुसीहरूको यो रणनीति देखिन्छ। र अहिले पछिल्लो कालमा सी जिनपिङ होइन, ट्रम्पको निम्ति सबभन्दा ठुलो तगारो पुटीन बन्दै गएका छन्। र मलाई लाग्छ स्वाभाविक रूपमा अमेरिका र रुस नै अन्तिममा गएर आम्ने सामनेमा हुनेछन्। र अहिले प्रत्यक्ष लडाइँको त कल्पना हामी नगरौँ, अप्रत्यक्ष लडाइँ अथवा प्रोक्सीहरू प्रयोग गरेर लडिने जो लडाइँ हो त्यो लडाइँ दुईटा देशका बिचमै केन्द्रित हुनेछ। किन भन्छ भने त्यो भनेको एकातिर पश्चिमाहरूको चरित्र र यसरी अकारण कसैलाई घेर्ने हमला गर्ने पश्चिमाहरूको जो चरित्र लामो समयदेखि देखिएको छ, यो चरित्रसँग रुसले निकै ठुला लडाइँ लडेको छ। त्यसकारणले पश्चिमलाई रुसले बुझेको छ। जस्तो आज जस्तो पहिलो दोस्रो विश्वयुद्ध भन्ने चलन थिएन त्यो बेला, स्विडेनसँगको युद्ध रुसको लगभग त्यो बेलाको विश्वयुद्ध नै हो। त्यसपछि नेपोलियनसँगको युद्ध प्रसिद्ध युद्ध छ, त्यो पनि त्यो बेलाको जमाना अनुसार त्यो विश्वयुद्ध नै हो। र दोस्रो विश्वयुद्ध त्यस के अरे चाहिँ पहिलो दोस्रो सबै युद्धमा रुस पश्चिमासँग नै लडेको छ। यो कुरा रुसले बुझेको छ र पश्चिमाले पनि बुझेको छ। यो क्षेत्रमा यदि सबभन्दा ठुला युद्ध कसैसँग भए, सङ्घर्ष कसैसँग भए भने त्यो रुससँगै भए, उनका रुससँगै भए। त्यसैले रुसलाई उनीहरूले स्थायी खतरा मान्ने। किन भन्छ भने जतिसँग लड्यो रुसले सबैसँग युद्ध जितेको छ। सबै युद्धहरूलाई टुङ्ग्याउने कारण रुस नै बनेको छ। जस्तो दोस्रो विश्वयुद्धमा हिटलरलाई पराजित पनि रुसले नै गर्यो, सोभियत सङ्घले गर्यो। त्योभन्दा अगाडि बोनापार्ट र स्विडेनसँगको लडाइँ। त्यसकारणले रुसको एउटा लडाकु परम्परा छ, लडाकु संस्कृति छ, उनको स्वाभिमान छ, उनको आफ्नो जग छ, निकै प्राचीन उनको सभ्यता छ, उनका मूल्य मान्यता छन्। यो हो रुसको शक्ति। त्यसकारणले अब यसलाई छिन्नभिन्न सामान्य कारणले पार्न सकिँदैन। त्यसमाथि पनि अब नेटोको शक्तिले त सक्दै सक्दैन। युक्रेन द्वन्द्वमा सबै प्रश्न भयो, नेटोको शक्ति मात्रै रुसलाई पर्याप्त रूपमा पराजित गर्न पर्याप्त चाहिँ तपाईँको छैन हो। युद्ध सुरु भयो भने रुसको पनि क्षति होला, तर पश्चिमाहरूले पनि जित्ने सम्भावना छैन। यो कुरो उनले बुझेका छन् र पश्चिमाहरूको हालतलाई बुझेर रुस पनि तीव्र रूपमा यिनको पिछा गर्दै अगाडि बढिरहेको छ। नत्र साह्रै कमजोर भइदिएको भए त्यसरी पिछा गर्दा अमेरिकाको चाहिँ प्रतिक्रिया आउँछ भन्ने यिनीहरूले नबुझ्ने कुरा भएन, तर व्यवस्था गर्दै रुस अगाडि बढेको छ। यसले के देखाउँछ, विश्वको भूराजनीतिक जो द्वन्द्व हो, जो सङ्कट हो, त्यो झन्पछि झन् तिखो, कटुतापूर्ण र गहिरो बन्दै गएको छ। यो नै अहिलेको विश्वको भूराजनीतिक विशेषता हो। अहिलेका विश्वका भूराजनीतिक विशेषताहरूलाई दुई चारवटा शब्दमा हामीले ठिक ढङ्गले बुझ्न जरुरी छ, जसले गर्दाखेरि हामी नेपाल बुझ्न सकौँ कि नेपालको पनि त्यही हो। पहिलो यो विश्वको भूराजनीतिक द्वन्द्व भनेको यो के हो? अस्तित्वको लडाइँ हो। अस्तित्व भनेको पश्चिमा आधिपत्यवाद, पश्चिमा नव औपनिवेशिकतावाद कि गैर पश्चिमाकरण, पश्चिमा दासत्वबाट मुक्त भएर आफ्नो नयाँ जग, मौलिक जगको निर्माण, सिङ्गो जगै मौलिक बनाउने निर्माण लडाइँ यहाँ केन्द्रित छ। आफ्नोपन र पराईपन, अर्थात् यसको मतलब हो अस्तित्व, एउटा कुरा। अर्को चाहिँ यसको कारण मैले के देख्छु भन्छ भने, जस्तो त्यो अस्तित्वको लडाइँ टुङ्ग्याउँछ केले त? ठुलो आर्थिक शक्ति भएर मात्रै टुङ्गिन्न, राजनीतिक वर्चस्व अथवा दबदबा बढेर मात्रै टुङ्गिन्न। यो त विस्तारको कुरा भयो। आर्थिक शक्ति भनेको त्यसले प्रभाव विस्तार गर्छ, राजनीतिक शक्तिले पनि प्रभाव विस्तार गर्छ, तर कसैको दबदबालाई अन्त्य गर्ने भनेको हतियारले नै हो, त्यो युद्धले हो। युद्ध नहुँदासम्म छिनोफानो हुँदैन, निर्णायक रूपमा कुनै पनि टुङ्गो लाग्दैन र रुस अब त्यो चरणमा प्रवेश गरेको देखिन्छ। त्यही भएर मैले भने जहाँ अमेरिका त्यहाँ रसिया, अथवा जहाँ युरोपियन त्यहाँ चाहिँ तपाईँको रसिया। यो रणनीतिबाट रुस अगाडि बढेको हुनाले जस्तो हामीले सामान्यतः कतिपय मान्छेले सोचे जस्तो ट्रम्प र पुटिनका बिचमा वार्ता त होला, पहिले पनि भएको एकचोटि अलास्कामा वार्ता त होला, तर ट्रम्पले भने जस्तो, युरोपियनले भने जस्तो, त्यो भने जस्तो के बिना शर्त युद्ध विराम गर्ने अनि आफ्ना सेनाहरू जहाँ छन् जहाँ छन् युक्रेनी सेना रुसी सेना त्योबाट अगाडि नबढ्ने, त्यसपछि वार्ता सुरु गर्ने, यो सहमतिमा रुस कहिले पनि आउँदैन। रुसले युद्ध विरामै गर्दैन। मैले बुझेको रुसले युद्ध विराम नै गर्दैन। गर्नु पर्यो भने उसले शर्त राखेको छ। शर्त के? उसले के प्रश्न राखेको छ? अब युद्ध विराम गरेपछि हिजो मिन्स्क सम्झौता जस्तै धोका दिएर युक्रेनको शस्त्रीकरण, युक्रेनी सेनाहरूलाई तालिम र बाहिरबाट हतियार पठाउने काम यो चाहिँ रोकिँदैन भन्ने ग्यारेन्टी के? जसको मिन्स्क सम्झौता गरेपछि उनले त युक्रेनी सेनालाई तयारी गराए, सम्झौता लागू गर्ने होइन, रुससँग लड्न तयारी गराए, प्रशिक्षण दिए, पैसा पठाए, त्यो हुँदैन भन्ने ग्यारेन्टी के? त्यसकारणले रुसले भनेको छ वार्ताबाटै जानुपर्छ, वार्ता गर्दै जाउँ, युद्ध विराम गराउने वा युद्ध टुङ्ग्याउने त्यही वार्ताले हो। वार्तैमै नबसिकन र वार्ताबाट कुनै उपलब्धि हासिल नभइकन बिना शर्त सुरुमै युद्ध विराम हुँदैन। र उसले भनेको छ अब यो द्वन्द्व रोकिनको निम्ति मैले सुरु भने एउटा नेटोको विस्तार जहाँबाट भयो त्यो कोर्स बदल्नुपर्छ, नेटो पछि हट्नुपर्छ नम्बर 1। नम्बर 2, युक्रेन नेटोको सदस्य कहिले पनि बन्न पाउने छैन भन्ने सहमति हुनुपर्छ दोस्रा। तेस्रो कुरा, युक्रेनको मिलिटराइजेसन अथवा उसलाई सिम्बोलिक रूपमा थोरै सेना मात्र राख्ने गरी उसलाई गैर सैनिकीकरणको प्रक्रियामा लैजानुपर्छ। र अर्को कुरा छ, त्यसरी सहमति भयो भने त्यो अनुगमन जो गर्ने हुन्छ नि, युक्रेनले भएका सहमतिभित्र बसेर काम गरेको छ कि छैन भनी जाँच्नको निम्ति त्यो पश्चिमाहरूको मेकानिजम भएर हामी मान्दैनौँ, त्यहाँ हामी पनि हुनुपर्छ। र अन्तिममा रुसीहरूले भनेका छन्, यो युद्धका दौरानमा रुसले जति पनि जमिन अधिग्रहण गरेको छ त्यो जेलेन्स्कीले छोड्नुपर्छ, रुसले फर्काउँदैन। त यति कुरा नभइकन रुस सम्झौतामा जाँदैन। त्यसै कारणले प्रश्न छ, जस्तो अमेरिकनहरू पनि प्रश्न छन्, रुसीहरू पनि प्रश्न छन्, त्यसकारण उनीहरू शस्त्रीकरणको होडमा लागेका छन् अहिले, हैन। आफ्ना हतियार पनि तीव्र रूपमा उत्पादन गर्ने, बढाउने र हतियार निर्यात गर्ने, ठाउँ ठाउँमा चाहिँ आफ्नो सेना स्थापित गर्ने यो प्रक्रियाबाट गइरहेछन्। यसले विश्वको भूराजनीतिक जटिलता, गम्भीरता र विस्फोटक चरित्रलाई चाहिँ तपाईँको देखाउँछ र संसार एउटा उथलपुथलपूर्ण र इतिहासको सबैभन्दा डरलाग्दो हलचल, विस्फोट र त्यसपछिको नयाँ दिशा बाटोमा दुनियाँ लम्किसकेको छ र हामी कल्पना नगरौँ जति पनि द्वन्द्व भड्किएका छन् त्यहाँ सम्झौता र वार्ताबाट कुनै समाधान निस्कन्छ, हामी यो कल्पना नगरौँ, किन विश्वको भूराजनीतिक अन्तर्विरोध त्यो होइन। यो विश्वको जो भूराजनीतिक द्वन्द्व सुरु भएको छ यो शक्ति सन्तुलन, शक्ति समीकरणको निम्ति मात्रै भएको होइन। मैले पनि भने अस्तित्वको लडाइँ हो, आफ्नोपनको लडाइँ हो। त्यसकारणले आफ्नोपन या त पश्चिमापनमा गएर बाँच या त्यसको विरुद्धमा अर्को आफ्नोपनको किताबभित्र आएर बाँच। न यहाँ खेल्ने तेस्रो कित्ता छ, न चाहिँ तपाईँको यो दुईटाभन्दा बाहिर गएर बाँच्न सक्ने अवस्था छ। र यो दुईटाको टक्राउ हो भने बाँच्ने एउटा हो, एउटा त जानै पर्छ। दुईटैको अब समानान्तर अस्तित्व रहन सक्दैन, एउटा सिद्धिनै पर्छ। यो ठाउँमा दुनियाँ छ र नेपाल ठ्याक्कै त्यही हो। उनले उत्पन्न गरेको सङ्कट हो, नेपाल ठ्याक्कै त्यही हो। यो किर्ते सुगौली सन्धिपछि नेपालको राज्य प्रणालीलाई जस्तो बनाइयो र यहाँ शासनदेखि लिएर आर्थिक, सामाजिक जति पनि विचारहरू, भाष्यहरू, मूल्य मान्यता आए, जति लादिए पश्चिमाहरूका, यसबाट मुक्तिको लडाइँ हो नेपालको पनि, नत्र यो सङ्कट सुल्झिन्न। उनकै जगमा उभिएर उनले बनाइदिएको, थमाइदिएको प्रणालीको अभ्यास गरेर उनले विकास गरेका विचार र अवधारणाहरूको गीत गाएर हामी यो सङ्कटसँग जुझ्न सक्दैनौँ, किन हामीसँग केही पनि हुँदैन। जो हुन्छ त्यो उनको हुन्छ। उनको हतियार बोकेर अथवा उनले दिएको हतियार चलाएर उनमाथि विजय प्राप्त गर्न सकिँदैन। नेपालको सङ्कट पनि त्यही हो, अस्तित्वको सङ्कट हो। यो चिजलाई हामीले बुझौँ, ठिक ढङ्गले बुझौँ र अगाडि बढ्न कोसिस गरौँ। त्यसले हामीलाई एकचोटि यो नेपालमा चलन चल्तीको भाषामा वर्ग निकटता, भाइचारा सम्बन्ध जो भन्छौँ नि, हाम्रो निकट र हाम्रो टाढाको शत्रु हामी चिन्न सक्छौँ अन्तर्राष्ट्रिय भूराजनीतिमा। अर्थात् त्यो भनेको जसले हामीमाथि नव औपनिवेशिकता लादे, जसले हामीमाथि अत्याचार गरेर नेपाललाई यस्तो बनाए, यी हाम्रो शत्रु कित्ताका देशहरू हुन् र यिनीसँग जुझ्नको निम्ति अन्तर्राष्ट्रिय भूराजनीतिमा यिनीसँग जो लडिरहेको छ त्यो अन्तर्राष्ट्रिय शक्ति हाम्रो निम्ति मित्र शक्ति हो। किन मुद्दा एउटै छन्, लडाइँ त्यही शक्तिसँग हो। त यो चिज बुझेर नेपाली गयो भने यिनीसँग लड्न सकिन्छ, निश्चित रूपमा लड्न सकिन्छ। यिनीहरू धेरै कमजोर भइसकेका छन्, तर हामीले आशा नगरौँ। जसरी मैले भने विश्वको भूराजनीति कुनै वार्ताबाट सम्हालिएला भन्ने जसरी आशा छैन, नेपालको भूराजनीति यस्तो चटक देखाएर चाहिँ समाधान हुन्छ भन्ने आशा पनि हामी नगरौँ। यो धेरै गहिरो छ, जटिल छ। त्यसैले लडाइँको प्रकृति या मान्छेले जो बुझिरहेको चाहिँ त्यो होइन। सरकार बदल्ने, व्यक्ति बदल्ने अथवा संविधानका केही धारा बदल्ने लडाइँ यो होइन। किन यस्ता कोसिस त यहाँ धेरै भए पनि धेरै, तर खै त देशले निकास कहीँ पनि पाइरहेको छैन। किन हामी मूल मुद्दामा जान सकेका छैनौँ। रुसीहरूको जो अडान, जो क्रियाकलाप देखिन्छ नि अमेरिका विरुद्ध, हामीले ठ्याक्कै त्यही सोच र त्यही रुझानमा हाम्रो आफ्नी रणनीति बनाएनौँ भने हामी देशको निम्ति खासै भूमिका खेल्न सक्दैनौँ जस्तो लाग्छ मलाई।